खली बास्न्या न्याउले चढी। केलाई बियो जाइने नाइ खले बास्न्या न्याउले चढी। पाप लागिरला गलै पानी खाली। ध्यागे बानी बेला दुःख दिन काट्दैन। ध्यागे बानी बेला दुःख दिन काट्दैन। कोही म्यारे रिसुमाना कोही मेरी समय राणे मान्ना। दुखे टिठुमाना हौसिया रहडै मान्ना। दुखे टिठुमाना हौसिया रहडै मान्ना। शरे ख्यातो बाजै छ उसरी गोस्याइ राइना कुडो रानी ताजै छ मन परानी कैलाई।
परी हो त्यो हो डाँगारो ठेगारो परी।
ल यहाँमा सम्पूर्णमा नमस्कार। मेरो नाम दीपक बहादुर साउद, साइल गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष। आज हामी यस गोलेदेउला भवानी मालिका पर्यटक क्षेत्रमा आइपुगिरहेका छौँ। यहाँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। आजको यस हाम्रो जनैपूर्णे मेलामा यस गोलेदेउला मालिकामा हामी यहाँ आइरहेका छौँ। यसमा चाहिँ यसको नाम खास गरी गोलेदेउला रहेको छ। यसको गोलेदेउलाको सम्पूर्णको अर्थ अर्थै छ। गोको अर्थ गोलो आकार, लेको अर्थ लेकाली भेग, लेक साइड, र उको अर्थ उकालो चढेर आउनुपर्ने, अनि देव भनेको चाहिँ हाम्रो यो देवभूमि।
लाको अर्थ भनेको लाली गुराँसहरू विभिन्न किसिमका ढकमक्क फुलिरहेको हुनाले यसलाई गोले देउला भनी नामाकरण गरेर पहिलाका पुर्खाहरूले चाहिँ यसको गोले देउला भनेर नामाकरण यसको अर्थ गरेको थियो। अब यो जनै पूर्णिमाको दिन र अनि त्यसपछि अर्को हाम्रो दसैँको नवमीको दिन ठुलो मेला लाग्ने दिपायल सिलगढी, पूर्वी चौकी र साइलका सम्पूर्ण भक्तालुजनहरू यहाँ उपस्थित हुने, यहाँ आउने, आफ्नो व्रतिबन्ध नभएको वालाहरूले आफ्नो व्रतिबन्धको लागि पनि यहाँ चाहिँ अब जना हाल्ने, आफ्नो शुद्ध विचारले चाहिँ उहाँहरूले आउनु भएको छ भने उहाँको मनोकामना पुरा हुन्छ भन्ने उद्देश्यका साथ हामी यहाँहरू भक्तालुजनहरूको सम्पूर्णको यहाँ आस्था रहेको एउटा देवीस्थल र यहाँ नजिकै रहेको एउटा हाम्रो यो गुफा पनि रहेको छ। त्यो गुफाहरूमा पहिलाका अब गोठालाहरूले चाहिँ त्यसको लागि चाहिँ अब त्यहाँ परीक्षण भैँसीहरू छिरेछ। त्यहाँ अब परीक्षण गर्दाखेरि 12वटा जिउडाहरू गाँसेर एकजना चाहिँ साहसी एउटा गोठालाले चाहिँ त्यहाँ परीक्षण गर्दाखेरि भैँसीको सिङ लाग्यो, तल पानी आयो भन्ने यस्तो आवाजहरू चाहिँ हामीले सुन्दै आइरहेका छौँ। वर्षको हाम्रो मेला लाग्ने भनेको यो जनै पूर्णिमा होइन, अनि त्यसपछि हाम्रो दसैँको नवमीको दिनमा र अनि यसमा कथा लगाउनेहरू यहाँ नजिकैका यो साइल 6 को भरिका सम्पूर्ण कथा लगाउनको लागि जेठ र हाम्रो कार्तिकतिर अथवा मङ्सिरतिर लगाउने चलन आइरहेको। त्यो विकासको लागि अब गत साल चाहिँ हामीले एउटा सबैभन्दा पहिला यहाँ तीर्थालु आउँदाखेरि अब अहिले तपाईँले भन्नुभयो पानीको समस्या हो, पानी तिर्खा खान पाऊँ, अब पानीको समस्या त्यो पोहोर साल अब हामीले यहाँ नजिकै ल्याउने प्रयास चाहिँ गऱ्यौँ, त्यो पनि हामीले सफल गऱ्यौँ। त्यसपछि यहाँ बस्नको लागि कहिलेकाहीँ यहाँ आन्तरिक पर्यटक भन्नुपर्दा कहिलेकाहीँ आउने यहाँ चाहिँ आवास भएन, रातिको समयमा चाहिँ एउटा छाना जस्तै हुनुपर्छ भनेर टिनहरू अन्य कुराहरू उपलब्ध गरेर अब समितिहरू मार्फतबाट नै अब यहाँ गऱ्यौँ। र थोरै भए पनि अब यहाँको लागि अलि सडकबाट नजिक पहुँच पुर्याउनु पर्छ भन्ने उद्देश्यका साथ अहिले थोरै भए पनि हामीले 1700 मिटर चाहिँ यहाँको लागि अगाडि बढाउँ र यसमा केही नजिकहरूमा चाहिँ हामीले सडकको सुविधा पुर्याउन सक्यो भने अथवा आन्तरिक पर्यटकहरू हामीले भित्राउन पाइदियो भने अनि त्यसपछि यसको दिनानुदिन बढ्दै गयो भने अब यहाँको रमाइलो, यहाँको स्वच्छ वातावरण, यहाँको आउँदाखेरि नै हाम्रो एउटा दिमागलाई चाहिँ पोजिटिभतिर लगिरहेको यो स्वच्छ चाहिँ कुराहरूमा चाहिँ यहाँको लागि चाहिँ एकचोटि सबैले आउनै पर्छ भन्ने मेरो आग्रह चाहिँ सम्पूर्ण।
त्यही मेरो नाम कृष्णबहादुर खड्का। यसको चाहिँ विभिन्न कुराहरू चाहिँ हामीले चाहिँ गर्नुपर्ने देखिरहेछ होइन। यसमा चाहिँ मन्दिरको व्यवस्थापनका लागि हाम्रो डिसिनपा र आदर्श र साइल गाउँपालिका मिलेर चाहिँ यसको चाहिँ पर्यटकीय स्थल बनाउन सक्यो भने र यसको हाम्रो मन्दिर बनाउनको लागि अलिकति भौतिक विकटता भएको कारणले अलिकति हामीलाई चाहिँ सबै स्थानीय तहहरूले मिलेर चाहिँ यहाँ चाहिँ पहुँच हुने गरेर चाहिँ सानो रोडको व्यवस्थापन र मन्दिरको व्यवस्थापनका लागि हामी युवाहरू, स्थानीय सरकार त छँदै नै छ, हामी युवाहरूले पनि यसमा चाहिँ घर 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 र व्यक्ति व्यक्ति लागेर चाहिँ हामीले चाहिँ यसको चाहिँ सबै चाहिँ संरक्षण गर्नमा चाहिँ हामी सहभागिता जनाउँ। अब हामीले चाहिँ गर्नुपर्ने देखेको मैले चाहिँ एउटा रोडको आवश्यकता सबैभन्दा बढी, त्यसपछि चाहिँ अर्को भवन मन्दिर छैन होइन, यत्रो देवस्थल छ, यहाँ चाहिँ हाम्रो धेरै मूर्तिहरू ल्याएर लाखौँका मूर्तिहरू पनि राखेका छन्, पुरापूर्तिको कुराहरू पनि सुनचाँदी पनि राखेका रहेछ होइन। तर यसको संरक्षणका लागि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो समितिहरू बने, तर अब समिति बने पनि समितिले मात्रै नभएर सम्भवतः सबै हामी चाहिँ गर्नुपर्ने आवश्यकता देखिरहेको छु मैले। बाजे बाजेहरूले चाहिँ बनाउने चाहिँ एउटा चाहिँ अभियान चलाएका रहेछन्, आधा अधुरो कार्य छ हाम्रो, त्यो कार्य पुरा गर्नका लागि हामी युवाहरू प्लस हाम्रा स्थानीय तहहरू, हाम्रा यहाँका चाहिँ बुद्धिजीवी वर्गहरू, राजनैतिक दलहरू सबै हामी जति छौँ हामी सबै लागेर चाहिँ यसको संरक्षणमा अहम भूमिका निभाइदिन हुन अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम गोरे कमाल। हाम्रो यो अहिलेपट्टि होइन, बाबाजेका दिनपट्टिको जिजु पुर्खापट्टिको गोले देउलो भवानी भनेर सबैले सुनेको छु। अरू हाम्रो यहाँ शक्ति पनि हो, आफ्नो मनमनको इच्छा हो। काहीँलाई भन्नु पऱ्यो यो भन्नु काहीँलाई पुत्र पनि दिने, अरू सम्पत्ति पनि दिने। अब भैँसो चढायो भने आउँछ त भैँसी छैन, भैँसी भन्नुबाट बनाएर चढायो भने दोस्रो सालका भैँसो भैँसो पनि चढाउने, माउरा पनि त्यो चढाउने, माउरा पनि हुने, खेतीपाती पनि अरू अरू अनाज पनि हुने। अब त्यतिको यो शक्ति हो। यहाँ हाम्रो एउटा मन्दिर बनाउने, एउटा राम्रो धर्मशाला बनाउने, अरू सबले हात हाल्न नपाउने, अरू जसले हिम्मत छ त्यसले काम गर्ने, अरू फाल्टुलाई भन्नु यसमा हात हाल्न नदिने। यो हाम्रो वर्षमा अब अहिलेदेखि अब हाम्रो यहाँ सुरु भयो।
अब मालिका पुनि भयो, आज हाम्रो पुज्यो। आजबाट अब हामीले भन्नु असोजको महिना हाम्रो नवरात्र चल्दछ, दिवालीपछि नवरात्र चल्दछ नि। त्यो चलेपछि 9 दिनसम्म हाम्रो नेमा अरू कथा हुन्छ। जसले जसले आज हजुरले भाग्या भ्या, मैले भाग्या भ्या, बोलेका भ्यौँ, हामीले आफ्नो दिन हेरेर जुडाएर बाहुनलाई सोधेर हामीले यहाँ कथा लगाउँछौँ। त्यसको पछि अरू आफ्नो जेठको महिना पुनि हुन्छ। जेठ महिनामा कोही लगाउने दादा, कोही इष्टमित्र दाजुभाइ कथा लगाउँछन्। कथालाई अब कथा हाम्रो असौजबाट सुरु हुन्छ हजुर, नवरात्रबाट अरू अष्टमीसम्म हुन्छ। अष्टमीका दिनबाट बुन्नुहुन्छ। अष्टमीका दिन त बलिपट्टि जान्छ नि। अष्टमी, नवमी, दसैँ त दशमी भयो। हामीले पनि यो 7 दिनभित्र एक दिनबाट नवरात्र सुरु हुन्छ, उही दिनबाट हामीले 7-8 दिनसम्म हामी कथा लगाउन सक्दछौँ। अष्टमीका दिनबाट बुन्नुहुन्छ। अब त्यो त अष्टमी त राक्षसको चाहिँ नि उ भइहाल्यो नि, बगत भयो। त्यहाँदेखिको बलिपट्टि लाग्यो रगत बलि, यिनी त दुधधारी हुन्, यिनीहरू दुधधारी हुन्, दुधको पूजा गर्छ, घि चढ्छ, यसमा तेल पनि चढ्दैन, घि चढ्छ बढी। अरू कोही कथामा कोही तेल त चढ्छ, खास गाई घिको अरू प्रसाद गाई घिको हालेर गादमा हामी चढाउँछौँ। बलि हुन्न, बलि हुन्न। जति हो आफ्ना इच्छाले पाठ पूजा घि दुध जति ढोल्न सक्छौ आफ्नो इच्छाले त्यस्तो गर्छु हजुर।
मेरो नाम करी साउद, साइल गाउँपालिका वडा नम्बर 6 घोगल्ला। अमर रोगाएर नै यिनु चारतिर चार थम्का उनले नै चिनाया हन्। यहाँको यस्तो तामाको मन्दिर बनाउने, यो थम्का चिन्ने भन्ने, विकास हाल्ने भन्ने मात्र त्यत्तिको मात्र कुरो भयो। तैलेबाट त्यो विकास हालौँ हालौँ भन्ना भन्ना कुरा मात्र भए, यहाँ विकास साह्रो केही पनि भएका छैन। शक्ति त दिए एउटा भुवानी बराबर शक्ति कसैको पनि छैन हजुर। जसो यस सालमा सन्तान नभएर यहाँ आएर तीर्थ व्रतमा आएर सन्तान माग्नेलाई सन्तान दिने, गाई भैँसी नहुनेलाई गाई भैँसी दिने, धन नहुनेलाई धन दिने, मनको कामना पूर्ति गर्ने हाम्रो शक्ति देवी हुन्, भवानी हुन्। आउँछन् अब साल देखिरह्यो। अब यो डोटी जिल्लाभरिका मान्छे यो सबै खरिद अब यो मालिका पुनी, अब दसैँ बिच दुईचोटिको पर्व छ। अब हामी कथा लाउने भनेर जो भगे भनेर दसैँ बिच, अब जेठको महिनामा पनि कथा गर्दा सौता छ।
मेरो नाउँ दिलबहादुर लोहार हो। साइल पालिका वडा नम्बर 6 दलेक गाउँ हो, घर हो। अहिले म एउटा गाउँमा बसन्तीका गौमाता छाडाछुडी धेरै जसो बुढा मान्छेको र गौमाताको यो जमानामा नै रहेछ। नमान्ने, दुध दिन जसरी मा मान्ने, नत्र गोठबाट लैगेर वनतिर बाँध्ने, छोड्ने, त्यो हुनाले त्यो धेकेर मैले सब लागेर मेरो सोच भयो त पनि हाम्रो डोटी जिल्लावासी लागेर यो गौशालाको नाम पछि लागौँ त भनेर म पनि अहिले 6-7 वर्ष जति भयो हजुर। र 6-7 वर्षसम्मलाई मैले अहिलेसम्मलाई न मान्छेको सहायता पाएको छु, न सरकारको सहायता पाएको छु। एउटा सरकारले हेरेको भनेको नगरपालिकाले मात्रै छ मलाई। अहिलेसम्म नगरपालिकाले उहाँ विजय खड्काज्यू धन्यवाद छ, उनी पनि एउटा धर्मकर्ममा जुटेका मान्छे रहेछन्, भगवानको आत्मा रहेछ। लौ दाइ, तिमीले पनि यो सोच गरे, तिमीलाई म मेरो कार्यकाल छन्जासरी त्यहाँ गौमातालाई केही नभने पनि म केही गर्छु सहायता भने उहाँले पनि के भने गौशालालाई हेऱ्यो। र दोस्रो कुरा हाम्रो अहिले जस्तो चक्र मल्लज्यूले पनि गाईको लागि खानेपानी भनेर उहाँले पनि के भने पानीको लागि हालेको छु भनेर भनेको छ, हालेको हो। तर त्यो पानी पुरा भएको छैन। यो भदौभित्र हुन्ला। 60वटा गाई छन् हजुर। हिउँतिर पराल किन्नु पर्दछ। अहिले भने यो जङ्गलतिर गई चरेको बासमा उनलाई मैले यतिमा राखेको छु। भनेपछि माको दुध खाने जति सब माई हुन् भनेपछि तिनलाई व्यवस्थितमा राख्न नहुने हो भने अथवा ठिक छ, आफू सक्दैन भने मेरो पासमा ल्याउने, मलाई बुझाउने।
या देवी सर्वभूतेषु शिवरूपेणी संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु सर्वशक्ति रूपेणी संस्थिता नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु जगत जननी रूपेणी संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। आवाहनं न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षेमस्व परमेश्वरी। मन्त्रहीन क्रियाहीन विधिहीन सुरेश्वर यद्पूजित देव परिपूर्ण तदस्तु मे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या यानि कानि च पापानि तानि तानि प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि तानि तानि प्रदक्षिणा पदे पदे। यानि कानि च पापानि तानि तानि प्रदक्षिणा पदे पदे। शरणागति देवी परिपूर्ण तदस्तु मे। ओम अच्युताय शरणागति देवी परिपूर्ण तदस्तु मे। मालिका माई की जय। मालिका माई की जय। भुवनेश्वरी माता की जय। आकाश इन्द्रबली देवता की जय। गुणाने सेती गंगा माई की जय। भुवनेश्वरी माता की जय। पशुपतिनाथ की जय। सनातन धर्म की जय। गौ माता की जय। जगत जननी भनेपछि हजुरको सृष्टिकर्ता हुन् यिनु। उही चाहिँ नि अनि महादेवमा समाएकी हुन्। आधा चाहिँ नि महादेव हुन्, आधा चाहिँ नि भगवती हुन्, अर्धनारीश्वरी हुन्। अनि यो भगवतीको चाहिँ नि प्राङमा आएका मान्छे सन्तान नहुनेलाई सन्तान दिएका छन्, भैँसी नहुनेलाई भैँसी दिएका छन्, गाई चाहिँ नि नहुनेलाई गाई दिएका छन्। अरू सबै भक्तजनहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, यहाँ आएर चाहिँ नि मनमा चाहिँ नि अनि बोकेर आएका मान्छेहरूले आउनुहोला। दारी हुन्। अनि चाहिँ एउटा रक्षापुन्नीको दिन चाहिँ नि अनि पुजिन्छ, दुधधारी हुन्। एउटा चाहिँ नि नवमीको दिन, दशैंको नवमीको दिन पुजिन्छन्। वर्षमा दुईचोटिको हामीले पूजा गर्छौँ यहाँ। अनि अरू अब कथा सथा लगाउने जनभक्तहरूलाई बाह्रै महिना खुल्ला छ, आउँछन्, दर्शन गर्छन्, जान्छन्। तर मनोकामना बिना चाहिँ कोही लौटेको छैन हजुरको। यदि कोही आफू कथा लगाउँछु, म व्रतबन्ध गर्छु भन्यो भने दशैं पहिलेको पद्धति तिथिहरूबाट लिएर नवमीको दिनसम्मलाई त्यसको व्रतबन्ध गर्न यहाँ हामीले चाहिँ नि दिएका छौँ।
गोल्देउ लागे बिनाइ खबताल कस्तुरै बोला। केलाई बेउजाइने
हजुर।
खली बास्न्या न्याउले चढी।
हजुर।
केलाई बेउजाइने नाइ खली बास्न्या न्याउले चढी। पात लागि रोला गोलु ग्वाटो पानी खाली। ध्यागे बानी बेला दुःख दिन काटो नाइ। ध्यागे